सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामी तपाईलाई फेरि पनि कक्षा 11 को पाठहरूको सारांश लिएर हामी उपस्थित भएका छौँ र समय खेर नफालिकन हामी अब सिधै मधुमालतीको कथा को हामीले सारांश पढ्दैछौँ र तपाईँ सुतेर पढ्नुहोस्, उठेर पढ्नुहोस्, मजाले मस्त भएर पढ्नुहोस्। हामीले त्यो सुविधा तपाईँलाई दिएका छौँ र आनन्दले सारांश सुन्नु, जसरी तपाईँले यसको कथा बुझ्ने पनि सकिन्छ र सारांश प्रश्न उत्तर इक्जाममा परीक्षामा सोधिने प्रश्नहरूको उत्तर पनि आफै मिलाएर लेख्न सक्ने स्थिति आउँछ। हाम्रो क्यापेसिटी, हाम्रो क्षमता अभिवृद्धि हुन्छ। त्यसै गरी अब हामी सुरु गर्दैछौँ मधुमालतीको कथा। मधुमालतीको कथा एक सामाजिक, आर्थिक, बाल मनोवैज्ञानिक विचारमा आधारित छ। यो कथामा कथाकारले प्रगतिशील भावना व्यक्त गरेका छन्। नेपाली समाज सम्पन्न र विपन्न गरी दुई भागमा विभाजित भएको, विपन्नले आफूलाई सानो र सम्पन्नले आफूलाई ठुलो भन्ने रोगले ग्रस्त हाम्रो नेपाली समाज विकासका लागि हानिकारक ठानिन्छ। यस कथामा प्रयुक्त घटना नेपाली समाजमा देखिएको सामाजिक विभेद र त्यसले पार्न सक्ने दूरगामी प्रभाव कलात्मक भाषामा प्रस्तुत गरिएको छ। अप्रतिक दृष्टिले सम्पन्न र विपन्न वर्गमा चालमेल र उठबास नहुँदा टोलै छाडेर जानुपर्ने बाध्यता परिस्थितिको शिकार भएको यथार्थ अवस्थालाई निकै रोचक र प्रभावकारी ढङ्गले यस कथामा प्रस्तुत गरिएको छ। यस कथामा बाल बालिकाको मनोविश्लेषण गरी उनीहरूको भावना धारणालाई निकै सूक्ष्म रूपमा प्रस्तुत गरी वर्गीय विभेद प्रष्ट पारिएको छ। समग्रमा कथा प्रभावकारी र निकै रोचक देखिन्छ। अब हामी पात्रहरूको परिचय गर्छौँ। सर्वप्रथम पात्रहरू यस प्रकार छन्। गौरी। गौरी धनी बाबुकी एक्लै छोरी हो। उसमा आफू धनी बाबुकी छोरी हो भन्ने घमण्ड भने छैन। ऊ उसको स्वभाव अनुसार शङ्करसित खेल्ने, रमाउने, आफ्नो भावना साटफेर गर्ने गर्दछ। ऊ शङ्करको बाल दौतरी हो। गौरी निश्चल, निस्वार्थ, निर्दोष देखिन्छ। गौरी शङ्करको छल कपट र बेइमानी नजान्ने बाल प्रेमिका हो। शङ्कर। शङ्कर गरिब बाबुको छोरा हो, जसमा अहम, जिज्ञासु, केठी, हठी र जिद्दीवाल स्वभाव छ। उसको नजिकै बस्ने धनी बाबुकी एक्लै छोरीलाई अन्तर्दिलदेखि माया गर्छ। प्राय शङ्कर कथामा गौरीलाई आफ्नो बनाउने प्रयासमा लागेको देखिन्छ। गौरीले अहिले तिमी केटाकेटी छौ भन्दा खिस्रिक्क हुन्छ, तर पौरुष झिकेर गौरीलाई घोडामा पछाडि राखेर यो दुष्ट समाजभन्दा निकै टाढा बादल पारीका देशमा लैजाने मनसाय प्रकट गर्छ। ऊ बिरामी हुँदा पनि गौरीलाई सम्झन्छ। बाँसुरी बजाएर डाक्दा पनि गौरी नआएकोमा आमासँग गुनासो गर्छ। अन्तत प्लास्टिकको घोडा लिएर गौरी कहाँ गएको शङ्कर गौरी बसाइ सर्दै गरेको देखेर विफल भएर घर फर्कन्छ। यस कथामा शङ्कर प्रेमिकाको रूपमा देखिए पनि उसको भूमिका सहज र स्वाभाविक छ। र अर्को पात्र हुनुहुन्छ यहाँ दिदी आमा। दिदी आमा गौरीकी फुपू दिदी पर्छिन्। यस कथामा गौरीको भनाइमा दिदी आमा भोक्सी बुढी र शङ्करका बुझाइमा राक्षसनी हो। उसको नकारात्मक सोच र क्रियाकलापको प्रभाव गौरी र शङ्करको परिवारमा परेको छ, जसले गर्दा गौरीका बुवाले बसाइ सरेको र त्यसले गर्दा गौरी र शङ्करको बिछोड भएको छ। दिदी आमाका नजरमा समाजका गरिब गुरुवा चाहिँ माग्ने देखिन्छन् र छोटा मानिन्छन्। ऊ धनले मातिएकी आइमाई हो। उसकै आँखाबाट माया ममता भन्ने कुरा ज्ञान छैन। ऊ यस कथामा विवेकहीन स्वार्थी पात्र हो। मधुमालतीको कथा सामाजिक कथा हो। यो कथा बाल मनोविज्ञानमा आधारित छ। हाम्रो समाजमा घट्ने घटनाको यथार्थ चित्रण गरिएको यस कथा बालबालिकाहरू तिरस्कृत हुन्छन्, उनीहरूमा विभेद गर्ने तत्त्व हाम्रो समाजमै छन् भन्ने यस कथा मार्फत दर्शाइएको छ। जो आफ्नो सम्पन्नताका आडमा गरिब र विपन्न वर्गका छोराछोरीलाई माग्ने छोराको संज्ञा दिन्छन्। शङ्कर गौरीलाई भित्री दिलबाट माया, स्नेह र आदर भाव राख्दछ। समाजमा देखिएको धनी र गरिबको सीमा मेट्न नसकिएसम्म यस्तै भेदभावपूर्ण व्यवहार हुन्छ भन्ने यस कथामा भन्न खोजिएको देखिन्छ। बालबालिकाहरूमा सामाजिक छेकवार र विभेद हुँदैन, उनीहरू निष्कलङ्कित हुन्छन्। जसरी मधुकरले मालतीलाई प्रेम गर्दछ र मालतीको बिछोडमा मधुकर विह्वल भएको छ, त्यसरी नै शङ्करले गौरीलाई आन्मिक प्रेम गर्दछ र आफू बिरामी पर्दा बाँसुरी बजाउँदा गौरी टुप्लुक्क आइपुग्छे भन्ने भ्रम शङ्करको मनमा आएको हुन्छ। जति बाँसुरी बजाए पनि गौरी आइन। गौरीलाई छक्क पार्नु र आफ्ना पौरुष देखाउन शङ्करलाई मधुकरको घोडा भ्याइदिन आमासँग देखाउन शङ्करले मधुकरको घोडा भ्याइदिन आमासँग ढिपी गर्छ। गौरी पनि शङ्करलाई माया गर्छे, आफू टोल छोडेर जानुपर्दा खिन्नता प्रकट गर्छे। नेपाली समाजमा विभिन्न वर्गका मानिसहरू बस्छन्, त्यसैले समाजमा वर्गीय विभेद देखिन्छ। मानिसहरू आफूलाई ठुलो र भट्ट सम्झिन्छन्। यस्तो मनोवैज्ञानिक समस्याले ग्रस्त समाजमा बालबालिकालाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्नु स्वाभाविकै छ। गरिब र धनीको छुट्टा छुट्टै वर्ग बनेको समाज पाइन्छ, जुन समाजको हित विपरीत र यसको प्रभाव प्रत्यक्ष बालबालिकामा परे पनि समाजले नै बालबालिकाको बीच भेदभाव वातावरण सिर्जना गरेको बुझिन्छ। धनीका छोराले गरिबका छोरासित सम्बन्ध बढाए पारिवारिक प्रतिष्ठामा आँच आउने कुरा हुने सुने बालबालिकाले आफूलाई कुलोत्यन्त्रम सम्पन्न सम्झन्छन्। बालक जन्मदै भेदभाव गर्ने सक्ने भएको हुँदैन। उसलाई हाम्रो समाजको वर्गीय रेखाले बिस्तारै बिस्तारै पारिवारिक मर्यादा, रीति तिथि र चालचलन सिक्दै हुर्किन्छ र समाजको आचरण सिक्दछ। त्यसैले कुनै पनि बालकलाई वर्गीय विभेद गर्न समाज नै सिकाउँदैछ, किनकि कुनै पनि बालक घरपछिको पाठशाला आफ्नो समाज नै हुन्छ। तसर्थ बालबालिकाका बीच विभेद सिर्जना गर्ने मूल कारण समाज नै हो भनिएको छ। अब हामीले पढेका थियौँ चौथो पाठ मधु मालतीको कथा र यसको सारांश पनि सकिसकेको छ। र अब हाम्रो पाँचौँ पाठ भलाद्मी रहेको छ। यो हाम्रो अर्को भिडियोमा हामी यसको सारांश पढ्नेछौँ। नबुझेको खण्डमा यो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ र केही जिज्ञासा छ भने प्रश्नहरू हजुरले कमेन्ट गर्न पनि सक्नुहुन्छ। धन्यवाद।